पानी खोज्दा खोज्दा नभेटेर छैन, गौडा जानुपर्ने भयो पारी।
के छैन पानी? कसम कहाँ गौडा हानेको?
होइन, सुनमाई पनि भयो।
टिमाई कि सुनमाई हो?
दुई माथि त गौडामा त दुबई छ, माथिको त्यो टिमाई हो कि।
अब गएपछि थाहा हुन्छ ल।
सुन्नु नि, यहाँ यता गौडा जाने बाटो कता हो?
हेलो नमस्ते everyone, welcome back to my another video. र आज चाहिँ हामी यहाँनिर सालो भेना अनि त्यसपछि साथीहरूसँग चाहिँ माथि गौडा भन्ने ठाउँमा स्विमिङ गर्न जानु आँटेको छौँ। नयाँ ठाउँ हो, म पनि गएको छुइनँ, कस्तो छ मलाई पनि थाहा छैन है। अब अहिले चाहिँ हामी यहाँ सालो भेना यहाँदेखि बाटो लाग्छौँ। माथि हाइवेमा चाहिँ साथीहरू आएर बसिरहेको छ अरे। अब यहाँदेखि चाहिँ हामी दुईजना बाटो लाग्छौँ।
जाउँ होइन। अब चाहिँ हामी बुटाबारी भएर चाराली हुँदै बुधबारेबाट जान्छौँ। जाँदा चाहिँ दुई ठाउँबाट जाने ठाउँ चाहिँ छ, धुलाबारीबाट गए पनि भयो, तर हामी चाहिँ यता बुधबारेको बाटो जान्छौँ किनभने अलिकति नजिक पनि पर्छ हाम्रो लागि। अब चाहिँ हामी हाइवे आइसकेका छौँ। यहाँनिर हामीलाई पर्खेर साथीहरू त्यहाँ बसिराख्नु भएको रहेछ। जाउँ। दामी हाँसिदिनु भयो त होइन। हाम्रो डेस्टिनेसन भनेको चाहिँ आजको गौडा भन्छ। त्यहाँ चाहिँ पहिला चाहिँ अब पानी हुन्थ्यो र पौडी खेल्थ्यो अरे। अब यसपालि चाहिँ के कस्तो छ थाहा छैन। एकदम अहिले यो सुक्खा मौसममा पानी नहुने चान्सेस पनि उत्तिकै छ है। पानी भएन भने चाहिँ अब आजलाई चाहिँ हाम्रो दुःखै मात्रै हुन्छ। यहाँदेखि हामी सिधै उतातर्फ मोडिन्छौँ। यो चाहिँ चाराली बजार भयो। दामी विकास त गरेको छ नि क्या, तर उहाँसम्म मात्रै छ र त बाटो, फेरि अर्थै छैन क्या।
त्यो म पुगेको ठाउँमा पुगिन्छ जस्तो लाग्दैछ मलाई। हेलो हेलो, हामी आजको यात्रा सुनमाई जाँदैछौँ।
दिदी, यो टिमाईतिर पानी होला नि होइन आजकल?
सुनमाई हो र त्यो? सुनमाई त सुनमाई हो नि त्यो भेना, टिमाई कि सुनमाई हो?
टिमाई होइन, सुनमाई पनि भयो। दुई माथि त गौडामा त दुबई छ, माथिको त्यो टिमाई हो कि।
अब गएपछि थाहा हुन्छ ल।
तर उताकोले त्यो टिमाई नै भन्दो रहेछ त।
अब भने हामी बुधबारेबाट बाटो लाग्यौँ है। दाईहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ, दाई भाइ साथी।
अहिले भने हामी झापाको पुरानो अनि सुन्दर बजार बुधबारेमा छौँ। यहाँनिर चाहिँ हामी माथिको लागि अलिअलि सामान किन्नुपर्ने थियो, त्यही भएर यहाँनिर एकछिन बिसाएको थियौँ। अब भने हामी सिधै बर्ने हुँदै उकालो लाग्नेछौँ। डेस्टिनेसन त अझै पनि हामीलाई त्यति क्लियर छैन र हामी सोध्दै जानेछौँ।
यो चाहिँ कुनै समयमा चाहिँ नेपालको सबैभन्दा धान फल्ने एरिया यो जग्गाहरू तपाईँ हेर्नुहुन्छ, यो चाहिँ नेपालको सबैभन्दा धान फल्ने जग्गाहरूमा गनिन्थ्यो कि, हडिया साइड भन्छ। अत्याधिक धान फल्थ्यो। अहिले चाहिँ अब लगभग लगभग प्लटिङले पनि सिद्धाइसके। कृषि प्रधान भन्छ है, सबै भारतसँग परनिर्भर भएर बसिरहेको छ खाद्यान्नमा चाहिँ। हुन त गर्ने मान्छे नि हामी जस्तो सुपर अल्छे हुँदै छुट्टीको दिन यसरी कुदेर हिँडिन्छ है, कहाँबाट कृषि प्रधान होस् र।
हामीलाई अघिको लोकेसन चाहिँ त्यस्तो राम्रो थाहा छैन। अब हामी यहाँदेखि अगाडि गएर कसैलाई बाटोमा सोध्नेछौँ।
सुन्नु नि, यहाँ यता गौडा जाने बाटो कता हो? गौडा जाने बाटो कताबाट हो? अँ अँ ए हो। अँ ए हापिन चोकबाट चाहिँ हो? ए अँ हजुर। ए अँ त्यहाँ वाडा कार्यालय यहाँ तलतिर छैन त? ए छेउ ए हो, ल ल, thank you thank you. बाटो छुटेछ हो, थाहा नहुनु जतिको गाह्रो केही पनि छैन। अब फेरि तलैबाट फर्केर जाने बेला भयो।
हेलो, कति बेला आउनुभएको तपाईँहरू?
यहाँ पानी खोज्दा खोज्दा नभेटेर छैन, गौडा जानुपर्ने भयो पारी।
हेत्तेरिका, के छैन पानी? कसम कहाँ गौडा हानेको? अनि यो चाहिँ
यो त होइन, माथि पो त गौडा त,
बाइक जान्छ होला नि त।
बाइक जान्छ गौडा, तलबाट जानु पऱ्यो।
अनि यहाँदेखि ओह्रालो झर्नु पऱ्यो हामी,
यो बाटो थाहा छैन मलाई, पर त्यो हापिन चोकबाट सिधा पारी गएर यता माथि आउनु पऱ्यो। बाटो चाहिँ यही माथिको डिलको,
ऊ त माथि पाटेको।
माथि डिलको हो।
हिँड्दै अनि जाने नि गौडा, कति नजिक त होला नि। म गाडी हेर्दा चाहिँ हो जस्तो चाहिँ लाग्यो, तर नम्बर याद गरेको थिएन क्या। त्यहाँ हेरेँ नि त मैले तपाईँको पार्क गरेको गाडी।
पारी उतैबाट घुमेर आउँछ हामी, तिमी अब यतैबाट जाऊ न हिँड्दै।
हिँड्दै जान्छ हामी, नजिकै होला नि त।
होला मलाई चाहिँ आधा आधा कहाँ छ।
ल ल, बाइक जान्थ्यो अरे क्या, तर पर हापेन चोकदेखि गौडासम्म चाहिँ माथि
गौडा भनेर चाहिँ कहाँ अरे?
त्यो जहाँ त्यो भनेको छ नि त्यो अघि, त्यो गौडा भन्दो रहेछ त्यसलाई।
ड्याम भनेको छ नि, उताबाट आउँथ्यो होला।
माथिल्लो बाटो उतो उतो पाटाको बाटो, माथिल्लो यो पाटाको बाटो यी माथि जान्थेछ क्या।
त्यही त तल पुल भएको ठाउँबाट अलिअलि पानी हुन्थ्यो नि त।
त्यो गौडादेखि त होला त उता शान्तिनगर पानी लगेको।
त्यहाँ त धेरै टाढा होला।
नचिनेकोले गर्दाखेरि अब यस्तो हुन्छ कि थाहा नहुनु जतिको
शीतल ठाउँ चाहिँ होस् न,
माया लाग्दो कुरा केही पनि होइन।
बसेर यसो खुट्टा डुबाएर बसौँ न एकछिन, त्यही हो आनन्द।
के छ भाइ उज्जवल भाइ, ठिक छ नि होइन?
एकदम ठिक छ दाजु,
इन्जोय गर्दैछौँ बगरघारीमा।
एकदम इन्जोइङ भेरी मच।
मलाई लास्टै तिर्खा लागिरहेको छ। नयाँ टोलीहरू पनि आइपुगेको छ, हाम्रै छिमेकी टोलीहरू। लड्छ है भाइ,
भयो हल्का भिडियो बनाएको।
पानी त यहीँनिर पनि रहेछ नि पानी। म त के भएको हरहर हुँदैछ, हिजोदेखि मलाई त्यस्तो भइरहेछ कि।
उता नुहाएर जाँदा हुने रहेछ हौ साथी।
फाइनल्ली हामी यो ड्याम बनेको एरियामा चाहिँ आइपुग्यौँ। पानी चाहिँ त्यस्तो छ जस्तो लागेन। नुहाउनु आइ त हाल्यो, अब एकताल हेरिहेरौँ। अब पानी छ भने खेल्ने हो, छैन भने लन्ठै साफ। यहीँ बगिराखेको खोलामा एकछिन लड्ने हो, सुत्ने हो, फर्किने हो। फाइनल्ली ड्याम एरियामा पनि आइपुग्यो, तर आउँदाखेरि पानी चाहिँ त्यस्तो सफा चाहिँ देखिएन। यो चाहिँ शान्तिनगर नहर लानको लागि यहाँ ड्याम कसिएको रहेछ। ड्याममा भएको पानी त्यति सफा पनि देखिँदैन थियो। र नुहाउनु आइसके पछाडि अब एकछिन त चोखिनै पर्ने थियो। नपसिन्जेल चाहिँ ढलै लाग्दो रहेछ, पसिसकेपछि चाहिँ गङ्गा जलै लाग्दो रहेछ। त्यही भएर अब एकछिन त खेलियो, के गर्नु, बाध्यता।
सो अब चाहिँ हामी फर्किँदैछौँ है नुहाउने ठाउँदेखि। नुहाइसकिहाल्यो। आज छुट्टीको दिन रमाइलो भयो भनौँ न। हाम्रो पुरा टिमसँग आएको थियौँ हामी। नुहाउनेहरू धेरै थियो फेरि आज, छुट्टीको टाइम भएर पनि होला। त्यस नयाँ ठाउँमा आइयो, ड्याम बनाएको छ भनेर अब सोचेको जस्तो त थिएन, तर अब सोचेको जस्तो नभए पनि नरमाइलो भन्ने भएन, एकदम रमाइलो छ। सो घुमेको टाइममा नयाँ ठाउँको एक्सपिरियन्स गरियो भनौँ न। यहाँ अगाडि हाम्रो टोलीहरू जाँदैछ।
बाटोमा भेटेर खाएपछि अनि
हाम्रो योजन दाइ,
हेलो।
यहाँ छ हाम्रो उज्जवल भाइ,
हेलो।
हजुर ठिक छ, सुजन ओझा, विकास लिङ्देन हाम्रो भेना। हाम्रो फेरि मेरो युट्युबमा चाहिँ एकदम उहाँ नभई चाहिँ कम्प्लिटै हुँदैन क्या, फेरि त्यस्तो हो। आउनु भएन भने म घर गएर नि बनाउँछु क्या उहाँको चाहिँ, फेरि अलिकति लाउनु पऱ्यो नि त। सो अब चाहिँ हामी यहाँबाट बाटो लाग्छौँ। सबैले मलाई छोडेर गइसकेको छ। अब म चाहिँ बिस्तारै यहाँदेखि जान्छु। कहाँ घुमाइ बस्नु हो, बाटो फेरि रड्डी छ हो। लु जाउँ भएन, ए जाउँ न जाउँ, कहाँ अब हिँडिबस्नु।
अहिले भने हामी झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 मा रहेको सुसाइड भ्यू पोइन्टमा छौँ। र यदि तपाईँहरू चाहिँ झापा जिल्लाको हुनुहुन्छ भने परिवारसँग घुम्न आउनको लागि छोटो दूरीमा बेटर अप्सन हुनसक्छ। एकदम हवाइलो, अनि त्यस पछाडि यहाँबाट देखिने भ्यूहरू ओ my God धेरै रमाइलो छ।
सो अहिले चाहिँ हामी यहाँनिर बुद्ध शान्ति गाउँपालिकाको वार्ड नम्बर 7मा रहेको यो सुसाइड पोइन्टमै छौँ। अब हाम्रो खाजा पनि तयारी हुँदै होला। सो आजलाई भिडियो चाहिँ यति नै। यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको खण्डमा प्लिज च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। So see you on next video, bye.